हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म धेरै दिनको बादमा चाहिँ भ्लग बनाउन गइरहेको छु साथीहरू। त्यस्तो खासै त केही पनि छैन, तर पनि म चाहिँ डेली भ्लग चाहिँ गर्दिनँ, कहिलेकाहीँ यसो मन लागेको बेला टाइम पास चाहिँ गर्छु साथीहरू। अनि आज चाहिँ म सबै कामहरू सकेर चाहिँ मैले यहाँनिर आलु बसालेको छु साथीहरू। आज चाहिँ मोमो बनाउनु पर्नेछ साथीहरू। म एक्लै छु। अनि अब चाहिँ म आलु बसालेको छु, अब म मैदा मोल्छु अनि त्यस पछाडि किमाहरू रेडी गरेर मोमो बनाउने छु साथीहरू। साथीहरू, म चाहिँ यहाँनिर मैदा मल्दैछु। भाँडा पनि हेर्नुहोस् न साथीहरू, मैदा मल्ने कत्रो छ है। साथीहरू, फाइनली मैले चाहिँ मैदा पनि मलिसकेँ। अब चाहिँ म यसलाई प्लास्टिकभित्र चाहिँ यसलाई म राख्छु फोल्ड गरेर, किनभने चाहिँ यो एकदम प्लास्टिकभित्र राख्दा चाहिँ नरम हुन्छ। अनि यहाँ चाहिँ अर्को पनि छ। साथीहरू, मेरो किमा चाहिँ यतिको भयो, हेर्नुहोला। मैले चाहिँ हात सफा धोएर यसलाई हल्का मिक्स गर्नु पर्यो नि त। यहाँ चाहिँ के के छ त? हरियो प्याज, यो चाहिँ हरियो प्याज छ हैन, अनि हरियो धनियाँ, अनि इस्कुस, अनि हल्का बन्दाकोपी, अनि आलु छ है साथीहरू। मैले चाहिँ सिलाम, धनियाँ, नुन खोर्सानी लगाएर अचार पनि रेडी गरिसकेँ। अब मोमो बनाउँछु साथीहरू। अब चाहिँ फाइनली म मोमो बनाउन लागेँ। मैदा यहाँ छ। अघि नै मैले उ गरेर राखेको मैदा चाहिँ यस्तो गर्नु चाहिँ दामी हुन्छ, लैँ लैँ भएको छ, दामी भएको छ साथीहरू। एक्लै छु साथीहरू, अब आफै गर्दै आफै बनाउनु पर्ने हुन्छ। म चाहिँ ठुलो ठुलो बनाउने वालामा छु म। सबै बनाएर मात्रै बनाउनु पकाउने वालामा छु म चाहिँ। Oh my God. कुर्सी त अप्ठ्यारो हुन्छ होला बस्नुको लागि। टाँसिन्छ भनेर मैले चाहिँ तेल लगाएँ साथीहरू, हल्का।
बनाउन चाहिँ छिटो हुने साथीहरू, तर के गर्ने, एक्लै छु। किमा चाहिँ यहाँ छ साथीहरू। म चाहिँ यस्तो खालको बनाउँछु। म बनाउनु त छिटो बनाउँछु नि मोमो। फाइनल्ली साथीहरू, मैले मोमो बनाइसकेँ। म चाहिँ यस्तो टाइपको बनाउँछु मोमो चाहिँ। तल पाक्दैछ आधी चाहिँ, अनि यहाँ चाहिँ बनाएर रेडी गरेको छु। मोमो पाकेर रेडी भयो साथीहरू। यहाँ सुप, ल्या सुप त अब मैले सबैलाई दिइसकेँ। अब मेरो पालो खाने। अब मेरो पालो खाने साथीहरू। मत करो त्यसो, मत करो। बन्दाकोपीले तितो तितो भयो मोमो। कस्तो भयो? मिठै छ?
खै मिठो हो कि नमिठो, म त खाइ पठाएँ। चिसोले केही थाहा, रुघा लागेर केही थाहा पनि पाइनँ टेस्ट।
यस्ता यस्ता मान्छे पनि भेटिन्छन्। मोमो पनि बनाएर खाइसक्यो साथीहरू। आजको दिन चाहिँ यसरी नै बित्यो मेरो। तपाईँहरूको के कसरी बित्दैछ कमेन्ट गर्नुहोला भन्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हेरिदिनु होला, माया गरिदिनु होला, साथमा like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै बाई बाई।